Hello everyone, welcome to Everest Online Academy. आज चाहिँ हामी क्लास 12 को बिजनेस फाइनान्सको चाहिँ एउटा क्वेसन सेट ल्याएर आएका छौँ। त्यो चाहिँ 2080 GIE set A आज हामी चाहिँ सल्भ गर्छौँ है त। ओके, सो यसमा चाहिँ हामी सुरुमा very short answer question solve गर्छौँ र भेरी सर्ट आन्सर क्वेसन चाहिँ 1 मार्क्स इच क्वेसनको लागि र 11वटा क्वेसन हुन्छन् यसमा। अनि हामीले चाहिँ एकदम छोटो छोटो आन्सर लेख्ने, जति सोधेको छ त्यति मात्रै लेख्ने, बढी नलेख्ने, किनभने चाहिँ हामीहरूसँग चाहिँ टाइम लिमिटेड हुन्छ। ओके, सो अब यसमा very short answer question group एमा सोधिन्छ र यसमा चाहिँ अटेम्प्ट अल the questions भनेको छ। यसको मतलब हामीहरूले चाहिँ सबै क्वेसनलाई सल्भ गर्नु पर्यो, सबै क्वेसनको आन्सर लेख्नु पर्यो है त। ल, अब हामी चाहिँ यसलाई लेख्छौँ। सो सुरुमा के गर्ने त, ग्रुप ए भनेर माथि लेख्ने र क्वेसन नम्बर 1 एन्सर भनेर लेख्ने। र क्वेसन नम्बर 1 मा चाहिँ हामीलाई के सोधेको छ त, what is business ethics? Business ethics भनेको के हो भनेर सोधेको छ। सो यसलाई हामी लेख्छौँ। Business ethics refers to the moral principles and good character that guide behavior in the world of business. अब इथिक्स भनेको के भयो, हामीले चाहिँ राइट र रङ छुट्याउन सक्नु होइन, अनि त्यसपछि राइट वेमा जानु, त्यसलाई इथिक्स भनिन्छ नि त। सो बिजनेसमा पनि के हुनुपर्छ त, बिजनेसमा जो जो पनि रिलेटेड छन् नि हो, उनीहरूले म्यानेजमेन्ट भयो कि सेयर होल्डर्सहरू भयो कि इम्प्लोइजहरू, सबैले चाहिँ के गर्नुपर्छ त, राइट र रङलाई छुट्याउन जान्नु पर्यो र राइट कुरा गर्नु पर्यो है। अनि that is business ethics. अनि अर्को चाहिँ क्वेसन नम्बर 2 मा list the major components of annual report. अब एनुअल रिपोर्टको चाहिँ मेजर कम्पोनेन्ट्सहरू बताऊ भनेको छ। वार्षिकमा हुन्छ नि रिपोर्ट, वार्षिक रिपोर्ट भनेर भन्छ नि हो। अब त्यसको कम्पोनेन्ट्सहरू के के हुन्छ त, के के आउँछ त्यो रिपोर्टभित्र? एउटा चाहिँ अडिट रिपोर्ट हुन्छ अनि अर्को चाहिँ फाइनेन्सियल स्टेटमेन्ट। फाइनेन्सियल स्टेटमेन्ट भनेको के हुन्छ, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटहरू जे जे छ नि हो, तिनीहरू चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भनिन्छ त्यसलाई। सो यिनीहरू दुईटा चाहिँ कम्पोनेन्ट्स अफ एनुअल रिपोर्ट हो, बुझ्नुभयो? यसमा चाहिँ दुईटा मात्रै लेखिदिने कि 1 मार्क्सको लागि हामीले बढी लेखेर हामीलाई बढी नम्बर दिने होइन नि त। सो दुईटा मात्रै लेखिदिने पुग्छ यति चाहिँ। अनि तपाईँले चाहिँ एनुअल रिपोर्ट कम्पोनेन्ट्सहरू छ नि, अरू केही आउँछ भनेपछि यो दुईटा नलेखेर अरू लेख्दा पनि हुन्छ। So it's up to you. अनि क्वेसन नम्बर 3 मा चाहिँ हामीलाई के सोधेको छ, how do you calculate inventory turnover ratio? Inventory turnover रेसियोको formula सोधेको हो। सो हामीले चाहिँ के गर्छौँ त, inventory turnover ratio is equals to cost of goods sold upon average inventory भनेर चाहिँ यसको फर्मुला लेखिदिन्छौँ। ओके, सो क्वेसन नम्बर 4 मा चाहिँ हामीलाई के सोधेको छ त, classify the sources of funds in an organization. एउटा अर्गनाइजेसनमा चाहिँ फन्ड्सहरूको सोर्सेसहरू के के हुन्छ त, त्यसलाई क्लासिफाई गर भनेको छ। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त, on the basis of maturity period. यसमा चाहिँ दुई टाइपले क्लासिफाई भएको हुन्छ कि एउटा चाहिँ मेच्योरिटी पिरियड अनुसार होइन। मेच्योरिटी पिरियड भनेको के भयो त, कति समयको लागि चाहिँ हामीले हुन्छ नि, जस्तो सर्ट टर्मको लागि हो कि लङ टर्मको लागि हो कि, that is maturity period, time अनुसार के। सो यसमा के हुन्छ, on the basis of maturity period short term sources र लङ टर्म सोर्सेस भयो। अनि त्यसै गरी on the basis of ownership. अब ओनरसिपको बेसिसमा के हुन्छ त, एउटा डेट क्यापिटल, अर्को इक्विटी क्यापिटल। डेट भनेको लोन भयो, इक्विटी भनेको सेयर होल्डरहरूको फन्ड भयो। ल, अब अर्को चाहिँ क्वेसन नम्बर 5 मा list out two benefits of short term debts भनेको छ, फाइनेन्सिङ भनेको छ। सो सर्ट टर्म डेट्सको चाहिँ दुईटा बेनिफिट्सहरू के के हुन् त भनेर चाहिँ हामीलाई सोधेको हो र हामी यसको लेख्छौँ दुईटा benefits. The main two benefits of short term debt financing are as under भनेर चाहिँ एउटा चाहिँ लेस कस्ट भयो अनि अर्को चाहिँ फ्लेक्सिबिलिटी भयो। किन भयो त लेस कस्ट, यो त कम खर्च हुन्छ नि त यसमा। अनि अर्को फ्लेक्सिबिलिटी किन भयो, हामीले चाहेको बेलामा चाहिँ त्यसलाई के गर्न सक्छौँ त, बेच्न सक्छौँ होइन, I mean चाहेको बेला हामीले लोन लिन सक्छौँ। So that is the two benefits of short term financing भनेर चाहिँ हामीले लेख्नु पर्यो। यति मात्रै लेखिदिने, धेरै नलेख्ने, 1 मार्क्सको लागि मात्रै हो नि त। सो अब चाहिँ क्वेसन नम्बर 6 को टर्न है त।